राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा एक हुन लागेका हुन्? अहिले नै यो भन्न सकिन्न, तर केही मेयोहरू जोड्ने हो भने यी दुईको विचार मिल्न सक्छ। राप्रपा घोषित रूपमै राज संस्था फर्काउनुपर्छ भनिरहेको छ, रास्वपा यो विषयमा मौन छ, तर अरू केही मुद्दाहरू भने यी दुई दलका समान देखिन्छन्। जस्तै अहिले दुवै प्रतिपक्षको भूमिकामा छन् र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने, भिजिट भिसा प्रकरणमा गहिरो गरी अनुसन्धान हुनुपर्ने अडान यी दुई दलको छ। यो बाहेक केही कुरा पछिल्लो समय रबिन्द्र मिश्रले पनि लेखेका छन्। रवि लामिछानेले पार्टी स्थापना दिवसका अवसरमा जेलबाटै गरेको अपिललाई उनले सर्ट फर्ममा लेख्दै केही विषयवस्तुहरू आफ्नो पार्टीसँग मेल खाने भनेर सामाजिक सञ्जालमा लेखेका छन्। रविले उल्लेख गरेका विषयवस्तुहरू मध्येबाट केही महत्त्वपूर्ण चारवटा बुँदा र कुराहरू राप्रपासँग मेल खाने भन्दै रबिन्द्र मिश्रले सामाजिक सञ्जालमा लेखेका हुन्। ती के हुन् त? आउनुहोस् म तपाईँलाई जानकारी गराउँछु। रबिन्द्र मिश्र लेख्छन्, लेट पोस्ट। रवि लामिछानेले कारागारबाट लेखेको पत्रमा धेरैले याद नगरेका चार महत्त्वपूर्ण बुँदा। बुँदा नम्बर 1, उनले पत्रमा गत 36 वर्षको कटु आलोचना गरेका छन्। त्यो भनेको 2046 सालपछिको अवस्था हो अथवा बहुदल आएपछिको अवस्था हो भनेर उनले भनेका छन्। बुँदा नम्बर 2, रविले पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेका छन्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेका छैनन्। बुँदा नम्बर 3, रविले पत्रमा प्रदेश सभा खारेज हुनुपर्छ भनेका छन्। त्यो भनेको नेपालको अहिलेको परिप्रेक्ष्यमा संघीयता खारेजी हो भनेर बुझे हुन्छ। बुँदा नम्बर 4, रवि लामिछानेले पत्रमा संविधान संशोधन होइन पुनर्लेखन हुनुपर्छ भनेका छन्। पुनर्लेखनको अर्थ गहिरो हुन्छ। यी दूरगामी महत्त्व राख्ने चार बुँदालाई सँगै राखेर विश्लेषण गर्ने जिम्मा मैले पाठकहरूमै छोडे। रवि लामिछानेलाई कानुनी प्रक्रियामा अनावश्यक दुःख दिएको र राज्य प्रतिशोधपूर्ण भएको कुरा त मैले पहिलेदेखि भन्दै आएको हुँ। रबिन्द्र मिश्रले यो स्ट्याटस लेख्नुको दुईवटा कारण हुन सक्छ। एउटा कारण रास्वपाको खेमामा रहेका समर्थकहरूलाई आफूप्रति आकर्षण गर्नु र दोस्रो कारण भनेको रास्वपा र हाम्रो विचार अथवा रास्वपा र राप्रपाको विचारधारा एउटै हो। राप्रपाले पनि 46 सालपछिको अवस्थामा परिवर्तन देखिएको छैन, राज संस्था अभिभावकका रूपमा चाहिन्छ भनेको छ। त्यसपछि प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेको छ, त्यो राष्ट्रपति होइन प्रधानमन्त्री हुनु पर्यो, राष्ट्रपतिको ठाउँमा चाहिँ राज संस्था हुनुपर्छ। राप्रपाले पनि भनेको छ, रविले पनि यही भनेका छन् भनेर उनले आफ्नो तर्क यहाँ बलियो गरी राख्न खोजेका छन्। यसै गरी अहिले पछिल्लो समय देशमा सङ्घीयता विरोधी आवाजहरू निकै बढिरहेका छन् र त्यसैलाई इङ्गित गरेर राप्रपाले पनि सङ्घीयता खारेजीको माग राख्दै अगाडि बढिरहेको छ। रवि लामिछानेले पनि सङ्घीयता खारेजी हुनुपर्छ भनेर भनेको कुरा रबिन्द्र मिश्रले भनेका हुन्। यसरी बुझ्न सकिन्छ यहाँनिर। यसै गरी संविधान संशोधन मात्रै होइन, यो पुनर्लेखनको आवश्यकता छ भनेर रबिन्द्र मिश्रले रवि लामिछानेले भनेको भन्दै आफ्नो तर्क यहाँ राख्छन्। राप्रपाले पनि अहिले यही कुरा उठाउँदै आएको छ। र यी विचारहरू सँगसँगै अब यसलाई अझ थप यो आधार बलियो कसरी बनेको छ भने दीपक बोहराले पनि रबिन्द्र मिश्रको स्ट्याटस सेयर गरेर धारणा राखेका छन्। उनले के भनेका छन् भने रबिन्द्र दाई, राजनीतिक मुद्दामा छलफल बहस हुँदै जान्छ, जनस्तरले पनि अझै खुला छलफल गरोस्, छलफल र बहसले ढिलो चाँडो निचोडमा पुर्याउन मद्दत गर्छ, अभियानप्रतिको ऐक्यबद्धताका लागि हामी आभारी छौँ भनेर भनेको छ। र अब तपाईँ दर्शकलाई म सोध्छु, यहाँनिर रबिन्द्र मिश्रले किन रवि लामिछानेको त्यो अपिललाई यहाँ व्याख्या गरे? उनले के त्यो अपिललाई आफू अनुकूल व्याख्या गरेका छन् त? यहाँ के पछिल्लो समय केही विषयवस्तु र मुद्दाहरूमा रास्वपा र राप्रपा नजिक हुँदै गएका हुन्, उनीहरूका मुद्दा मिल्ने खालका छन्? तपाईँलाई के लाग्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।